ठुलो मान्छे भेट भएको छ, ठुलो मान्छे भेट भएको छ, गर्नुपर्छ आदर। डिस्कोभित्र दर्शन पायो पशुपतिको बाँदर।
आइएमई नेपाल लोक स्टारबाट यो आइएमई मिडियासम्म आउनको लागि अब प्रीति आले अथवा चाहिँ प्रकाश सपुत उहाँहरूको कुनै चिज आइसके पछाडि त्यो साह्रै गरेर डाकौँला यो कुरा
जस्तो त छैन, अहिले डर के भन्छ डर लाग्दो छ। भित्र दर्शन पायो पशुपतिको बाँदर, आयो तेरो मिस चुप लाग्छ लाठी।
पतिको बाँदर लागि आफ्नो बलिदान दिएका केही हाम्रो चाहिँ वीरहरूलाई पनि समावेश गर्दै उहाँहरूलाई सम्मान।
आफ्नो बाटो लागिहाल बरु व्यर्थै पिटाइ भेट्लास् ए भाइहरू।
अब हामीले जतिसुकै दुःख गरे पनि अलिअलि केही गीतहरू चले पनि हाम्रो चाहिँ यथार्थ चाहिँ के थियो भन्दा दोहोरी हे तुलसी आँगनमा रोपौला। बढी चाहिँ स्वाभिमानको कुरा जहाँ आउँछ र राष्ट्र र राष्ट्रियताको कुरा आउँछ त्यहाँनिर कहीँ पीडा बोलेको गीत थियो, तर त्यही गीत अहिले चाहिँ यो चाहिँ हाम्रो चाहिँ अब सिमानाको जो विवादित सिमाना छ, कहिले गर्छ नाकाबन्दी कहिले सीमा मिच्ने गर्छ।
हजुर
केही नयाँ दिउँ भन्ने विषयमा आउँदाखेरि हो, केही नयाँ दिउँ।
हजुर।
अब सधैँ दोहोरी त
ब्याटल, लोकदोहोरी, लोकगीत, अब तपाईँले उहाँसँग फेरि चाहिँ आस्था रावतका गीतहरू सुन्न चाहनुभयो भने
जिन्दगीमा 8 वर्ष 9 वर्ष जस्तो चाहिँ मैले दोहोरी साजमै सङ्घर्ष गरेँ। अब अञ्जली अधिकारी मोडल, अञ्जली अधिकारी त्यहीँबाट सुरु गर्नुभएको
अञ्जली
ए हजुर हजुर।
है। त्यहाँ ब्याटल टू पछाडि चाहिँ ब्याटल टूकै हेयर स्टाइल मैले कन्टिन्यू दिइरहेको थिएँ। लगभग 6 जनाले 12 घन्टा लगाएर चाहिँ बाटेको हो यो।
छ।
बामरी
बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी, ए हो माया बात मारु कसरी।
बामरी म भोलि गइहाल्छु बसेर मरी।
पोखरा पुग्न खोजिरहेको हो, यतै कलङ्कीतिर गर्दै गर्दै बिचली त्यो भाडा पुगेन होइन।
भाडा पुगेन,
तानिदिन्छु मन्नी ए यता हेर कम छैन चेतन।
कम छैन चेतन, गाह्रो पर्छ प्रीतिलाई भेट।
नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र म छु निशा राई। सदाजी आज पनि दुईजना विशेष अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ भर्सटाइल सिङ्गर प्रीति आले मगर र लोक स्टारको चेतन गोतामे। आज हामी यही गीत सङ्गीतकै बारेमा रहेर केही कुराकानी गर्नेछौँ र अहिले चाहिँ भने मेरो अतिथि द्वयलाई स्वागत गर्न चाहन्छु। ओके प्रीति दिदी, यहाँलाई स्वागत छ।
Thank you, नमस्ते।
चेतनजी स्वागत छ यहाँलाई।
Thank you, नमस्ते।
सन्चै हुनुहुन्छ दिदी?
एकदम ठिक छु, राम्रो छु।
चेतनजी सन्चै हुनुहुन्छ?
एकदम आराम, एकदम सन्चै।
चेतनजीको आइएमई लोक स्टार पछिको दिनचर्या कसरी बितिरहेछ थोरै बताइदिनुहोस् न।
यस्तै छ अब केही रेकर्डिङहरू, अब केही अब सम्मान ग्रहण गर्दै अब आफूलाई आशीर्वाद दिनेहरूको साथमा माझमा पुग्ने, उहाँहरूले कहीँ कतै अब सम्मान गरिरहनु भएको छ, फेरि पनि अब धेरै राम्रो गर्दै जाऊ भन्ने आशीर्वाद दिइरहनु भएको छ।
हजुर।
यस्तै यस्तैमा व्यस्त।
हाम्रो प्रीति दिदीको चाहिँ ब्याटल टु पश्चात के छ नयाँ खबर, के ल्याउँदै हुनुहुन्छ? अहिले त अलिकति चुपचाप रहनु भएको छ, के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समयमा चाहिँ?
अलि बिचमा चाहिँ अलिक धेरै लामो समय बाहिर विदेशमा बिताएँ, त्यस कारण पनि कामहरू अलिक थलानीमा चाहिँ छु।
हजुर।
सुरुवात चाहिँ छ तर आइसकेको छैन, तयारीमा चाहिँ छु।
अहिले भनेपछि आउने बजारमा आउने तयारी चाहिँ हुँदैछ, कहिलेसम्ममा आउला दिदी अब ब्याटल 3?
हजुर, तयारी हुँदैछ। लगभग अब हाम्रो अधिवेशन चलिरहेछ, केन्द्रीय अधिवेशन चलिरहेछ लोकदोहोरी प्रतिष्ठानको।
हजुर हजुर।
यो सके लगत्तै चाहिँ जस कामहरू अलि अगाडि बढ्छ कि भन्ने छ।
अब ऱ्यापर गर्ल भनेर चिनिनु हुने होइन, अब प्रीति आले आज हाम्रो साथमा हुनुहुन्छ। अब हामीले त्यो ब्याटल त नसुनी त अब फेरि दर्शकहरूले फेरि चित्त दुखाउनु होला होइन, यत्रो र ऱ्यापरै साथमा ल्याएर पनि अब हुन त अब तपाईँको पार्टनर त हुनुहुन्न होइन, तर पनि तपाईँको पार्ट त सुन्नै पर्ने हुन्छ। थोरै हामी नेपाली जस ब्याटल 2 नै सुनौँ न,
यता लोक स्टार भाइ छ, यता मैले पनि ब्याटल गाइरहेको।
उहाँको पनि पालो आउँछ, उहाँको त फेरि अब हुन्छ नि।
भाइ चाहिँ जस हामी सँगै काम गरेको पहिलेबाट भाइ र मैले, मेरो एकदमै प्यारो भाइ।
हजुर हजुर
अब लोक स्टारको कुरा गरौँ एकछिन होइन। लोक स्टारमा भाइ जानुभएको छ भन्ने पनि मलाई त थाहा थिएन। अनि पछि यस्तो यस्तो छ है दिदी, ल भोटिङ गर्नु पऱ्यो भन्दाखेरि एकदम सक भएको थिएँ म। भाइ चाहिँ एकदम अलराउन्डर, सबै कुरामा बजाउन पनि, गाउन पनि, नाच्न पनि, सबै कुरामा एकदमै सिपालु मान्छे।
हजुर, भनेपछि मल्टी ट्यालेन्ट होइन?
एकदमै यतिको मेहनती मान्छेले पाउनुपर्ने प्लेटफर्म चाहिँ पाएकै हो यसपालि लोक स्टारमा।
हजुर।
र एक दिनको लागि होस्ट गर्न म पनि गएको थिएँ लोक स्टारमा।
हजुर,
अनि त्योभन्दा त्यस पछाडि अलि चिनजानको र अलि नजिकको भाइ हुनुहुन्थ्यो चेतन भाइ नै। अनि त्यस पछाडि गएपछि अनि सबैको अनुहार हेर्दा माया लाग्दो, सबै आफ्नै भाइहरू जस्तो देख्न थालेपछि अनि फेरि पहिला एक दुईचोटि चाहिँ मैले भोट पनि अपिल गराएको थिएँ भाइको सेयर गरेर पनि।
हजुर,
अनि पछि त्यो सबैको अनुहार त्यस्तै देखेपछि ल अब जे हुन्छ क्षमताले हुँदो रहेछ, आफ्नो भनेर नहुने रहेछ भनेर गरेपछि अनि जस भाइ चाहिँ क्षमताले पनि सबैको मायाले आशीर्वादले फर्स्ट रनर अप हुन सफल हुनुभयो। त्यसमा एकदमै
जस तपाईँको विचारमा उहाँको गायकीको हिसाबले हो भने चाहिँ उहाँ कुन पोजिसनसम्म जाने मान्छे हो?
जस सनी भाइ पनि नराम्रो होइन, सनी भाइ पनि एकदमै राम्रो। अनि हाम्रो अर्को भाइ हुनुहुन्थ्यो हाम्रो परिवार भाइ रामकुमार भाइ नेपाली भाइ, रामकुमार नेपाली भाइ पनि मलाई चाहिँ जस जुन टप फोरसम्म पुग्दाखेरि चाहिँ जो आए पनि हुन्छ वानमा जस्तो लागिरहेको थियो कि, फर्स्टमा जो भए पनि हुन्छ, किनकि यतिको चारजनामा यति धेरै कम्पिटिटरहरू हुनुहुन्छ कि त्यो
रामकुमार नेपाली।
हजुर,
चारजनामा जुनलाई फर्स्ट माने पनि हुन्छ जस्तो थियो कि एउटै लेभलको हुनुहुन्थ्यो उहाँहरू होइन, सबै एक सा एक हुनुहुन्थ्यो, एक सा एक हुनुहुन्थ्यो।
भनेपछि एक सायक हुनुहुन्थ्यो।
अनि त्यसमा अब चेतन भाइ नै फर्स्ट भएको भए पनि कसैले चित्त दुखाउने बाटो रहँदैन थियो, रामकुमार भाइ फर्स्ट भएको भए पनि कसैले चित्त दुखाउने ठाउँ रहँदैन थियो। मेरो विचारमा सनी भाइ हुनुभएको छ, त्यसमा पनि चित्त दुखाइ कसैको छैन जस्तो लाग्छ मलाई, किनकि चारैजना एउटै लेभलले जानुभएको थियो, एउटै लेभलको हुनुहुन्थ्यो।
हजुर
जस मेहनत चारैजनाको उस्तै राम्रो। लोक स्टारले चाहिँ उहाँहरूलाई जुन सफलता दिएको छ अझै धेरै सफलताको, अन्य अब लोक स्टारभन्दा बाहिर आएर पनि साङ्गीतिक जीवनमा चाहिँ अझै धेरै सफलताको शुभकामना छ मेरो भाइ र लगायत भाइ।
हजुर
Thank you,
अझ भाइ त अगाडि पनि एक दुईवटा एल्बमहरू राम्रै निकालिसक्नु भएको थियो, राम्रै चलिरहेको गीतहरू थियो होइन, अझै पनि राम्रो हुन्छ भन्ने आशा छ।
हजुर हजुर।
र सबभन्दा पहिला चाहिँ भाइलाई एकदमै धेरै धेरै बधाई छ र हाम्रो सनी भाइ, रामकुमार भाइ लगायत सबै टिमलाई जो जति टप फोरमा आउनु भएको थियो सबैलाई धेरै धेरै बधाई छ।
thank you हजुर।
र बधाई सँगसँगै अब हुन्छ नि, अब ब्याटल सुनौँ दिदी हामी।
जस ब्याटल चाहिँ टु सुन्ने जस्तो त छैन, अलि डर के भन्छ डर लाग्दो छ।
होइन, एकदमै दर्शकहरूले मन पराइदिनु भएको छ होइन।
जस 3 आएपछि सुनामी जस्तो लागिरहेको थियो, अहिलेसम्म पनि पुरानै 2 1 सुनाउँदै हिँडिरहेको छु होइन। अब 3 पनि छिटै आउँछ अवश्य पनि।
3 त आएपछि हामी अवश्य सुन्नेछौँ होइन। ओके,
ठुलो मान्छे भेट भएको छ, ठुलो मान्छे भेट भएको छ, गर्नुपर्छ आदर, डिस्कोभित्र दर्शन पायो पशुपतिको बाँदर। ठुलो मान्छे भेट भएको छ, गर्नुपर्छ आदर, डिस्कोभित्र दर्शन पायो पशुपतिको बाँदर, आयो तेरो मिस चुप लाग साला ठिस।
पतिको बाँदर
उहाँले पनि थप्दै हुनुहुन्थ्यो के केटाको पार्ट तपाईँले जोइन गरिदिनुहुन्छ थोरै?
आयो तेरो
आयो तेरो सर है बाटो
है
बाटो खाली गर,
खाली गर, है आयो तेरो सर है बाटो खाली गर।
बाटो खाली गर।
त्यो भट्टाउने चाहिँ आउँदैन मैले, किनकि त्यो याद गर्नुपर्छ होइन। अब यति चाहिँ किनकि अब प्रीति आलले अथवा चाहिँ प्रकाश सपुत उहाँहरूको कुनै चिज आइसके पछाडि प्रकाश सपुतसँग सहकार्य गरिएका चिजहरू केही एक्स्ट्रा हुन्छन् कि केही नयाँ हुन्छ त्यसमा, त्यसबाट केही सिकिन्छ पनि होइन।
अवश्य पनि हो।
त्यो अलिकति त्यो सिक्नैको लागि पनि जस्तो छ कि ती चिजहरूबाट केही हामीले पनि नयाँ क्रिएसन अलिकति नयाँ धारबाट गर्न सकिन्छ कि जस्तो किसिमको एउटा चाहिँ ऊर्जा आउँछ कि त्यो हेरिसके पछाडि। त्यही भएर
जस्तो प्रीति दिदीहरूको चाहिँ प्रोजेक्ट ढिलो आउँछ तर साह्रै कडा आउँछ कि जस्तो हुन्छ नि। अब वेटिङमा चाहिँ अझै पनि मान्छेहरू वेटिङमा हुनुहुन्छ नि त, ब्याटलतिर कहिले आउँछ कस्तो टाइपको आउँछ भन्ने धेरै जिज्ञासा बोकेर बसिरहनु भएको हुन्छ। तर यस्तो आउँछ तर ब्लास्टिङै आउँछ क्या होइन।
हजुर, जस
1 आयो, 2 पनि ब्लास्टै आयो। जो यति दर्शकहरूले मन पराइदिनु भयो बाटोदेखि बजारदेखि गल्ली गल्लीमा होइन, अब कुकुरलेसम्म पनि गाउने भइसकेको थियो
हजुर।
त्यो कहीँ कहीँ भेट्न पाइन्छ नि।
गुगलले चाहिँ बगाले चाहिँ गएको छ।
जस्तो हो। पक्कै पनि पक्कै पनि। जस्तो चेतन गोदामेजी त आफैमा पहिला एउटा इस्ट्याब्लिस सिङ्गर भइसक्नु भएको थियो होइन, धेरैवटा एल्बमहरू पनि निकालिसक्नु भएको थियो। खास लोकी स्टारमा चाहिँ तपाईँ आफूलाई चिनाउनको लागि जानुभयो कि अथवा हुन्छ नि अब त्यत्रो धेरै गीतहरू गाइसकेर पनि नचिनिएको अवस्थामा थियो, आफूलाई चिनाउनकै लागि जानुभयो कि आफ्नो गायकीको खुबी देखाउन जानुभयो?
यस्तो छ, अब खुबी अर्को पाटो रह्यो र त्योभन्दा अर्को पाटो के थियो भने आफूलाई नै चिनाउने पहिलो कुरो महत्त्वपूर्ण चिज थियो।
हो,
किनभने एक दशकदेखि आफूले सङ्घर्ष गरिए तापनि एक दशकमा हामीलाई दसौँ हजारले पनि चिन्न सकेको अवस्था थिएन।
पक्कै पनि हो।
त्यसले गर्दाखेरि आफ्नो केही अब आफूसँग भएका केही चाहिँ अब खुबी क्षमता प्रस्फुटन गर्ने एउटा ठुलो प्लेटफर्म, अनि फेरि आफूलाई चाहिँ केही अब दर्शकहरूको माया त हामीलाई अपेक्षा हुन्छ नै सधैँ। हामीले कुनै एउटा प्रस्तुति गरिरहँदाखेरि ल है भाइ तिम्रो एकदम राम्रो छ भन्यो भने उहाँको त्यही कमेन्टले नै खुसी भएर जिन्दगी जिउने मान्छे हामी कलाकार।
हो।
त्यसले गर्दाखेरि हामीलाई पनि कसैले राम्रो भनिदिए हुन्थ्यो, कसैले चिनिदिए हुन्थ्यो, कसैले प्रशंसा गरिदिए हुन्थ्यो भन्ने हामीलाई लागिरहन्थ्यो। अब हामीले जतिसुकै दुःख गरे पनि अलिअलि केही गीतहरू चले पनि हाम्रो चाहिँ यथार्थ चाहिँ के थियो भन्दा दोहोरी साँझ नै थियो। भन्दै गर्दा दोहोरी साँझ गलत होइन, दोहोरी साँझ कलाकारको एउटा पाठशाला हो, विद्यालय हो सङ्गीतको। त्यसले गर्दाखेरि हामीले जति दुःख गरे पनि हामी दोहोरी साँझमै सीमित थियौँ। त्योभन्दा बाहिरको दुनियाँ कस्तो हुन्छ हामी एकचोटि हेर्न चाहेर लोक स्टारमा गएका हौँ।
हो, पक्कै पनि बाहिरको दुनियाँ कस्तो लाग्यो त तपाईँलाई?
एकदमै रमाइलो, पहिलो कुरो एकदमै रमाइलो। हामी त्यति भाग्यशाली कलाकार जो अहिले आएर आइएमई नेपाल लोक स्टार नेपालमा आयो, नेपालको आफ्नो सो, हामी त्यसरी आफूलाई धेरै भाग्यशाली ठानिरहेका छौँ। अब त्यहाँ गइसके पछाडि दर्शकहरूको माया, आफूभन्दा ठुलाहरूको आशीर्वादले नै एकदमै खुसी लाग्ने के, खुसी हुने मन धेरै। आफूले केही गर्न सके नसके पनि उहाँको आशीर्वादले, उहाँहरूको मायाले ल है तेरो राम्रो छ भनेपछि हामी त्यत्तिकै खुसी फुरुङ्ग।
पक्कै पनि फुरुङ्गै होइन।
हजुर,
ओके होइन, पक्कै पनि एउटा गायकी राम्रो भएर नि हो तपाईँहरू यो स्थानसम्म आउनुभएको होइन। पक्कै पनि हुन्छ तपाईँहरूको अब जज राउन्ड सके पश्चात त तपाईँहरू भोटिङमा जानुभयो। अहिले भोटिङको कारणले गर्दा जस केही तलमाथि थोरै तलमाथिको कारणले गर्दा तपाईँ फर्स्ट रनर अप हुनुभयो होइन। अब तपाईँहरूको विनर सनीजी हुनुभयो होइन। ओके, अब हामी चाहिँ एउटा गीतै सुन्छौँ। कुन गीत सुनाउनुहुन्छ?
जुन गीतले फाइनलमा पुऱ्याएको थियो त्यो गीत चाहिँ
ओके, जुन गीतले फाइनलमा पुऱ्याएको थियो तपाईँले त्यही गीत सुनौँ न त। प्रीति दिदीको पनि डिमान्ड होइन।
फाइनलभन्दा अगाडि अलिक केही अगाडि हाम्रो एउटा चाहिँ फिल्मी राउन्ड भएको थियो।
हजुर हजुर
फिल्मी राउन्डमा हामीले चाहिँ फिल्मका गीतहरू गाएका थियौँ, फिल्ममा रहेका लोकबेसका गीतहरू हामीले गाएका थियौँ, जसमध्ये तुलसी आँगनमा गाएको थिएँ मैले।
हजुर हजुर।
ए ए ए
ओके, ल सुनौँ न त है।
हे तुलसी आँगनमा रोपौला जीवनभरि, छातीमा राखी मायाले छोपौला, तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। हे तुलसी आँगनमा रोपौला, चञ्चननन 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 चञ्चनन, हे हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। यो गीत हामीले केही अगाडि, तर त्यो फिनालेमा पुग्नुभन्दा अगाडिको एपिसोड चाहिँ के थियो यो चाहिँ
वाह वाह
त्यसमा अडिसनको सुन्नु पऱ्यो।
सम्झिन पर्छ।
लोकेश शाहले चाहिँ यो लोकै गीत गाउनुपर्छ अहिले चाहिँ।
वाह। यस्तो पक्कै पनि एकदमै एउटा सिङ्गरमा हुनुपर्ने खुबी उहाँमा छ होइन।
एकदमै।
लोकदोहोरी मात्रै नभएर उहाँले फिल्मीदेखि ल्याएर हरेक किसिमको जनरको गीत गाउन सक्ने क्षमता भएको व्यक्ति हुनुहुन्छ चेतन गोतामेज्यू होइन।
अन्त मैले भनिसकेँ नि भाइ, त्यो मात्रै होइन, गाउन मात्रै होइन,
Thank you, thank you so much.
उहाँले अब हेरौँ न, उहाँले लोक स्टारमा जानुभयो तर लोक आधुनिक गीत फिल्मी गीत कति राम्रो गाउनुभयो होइन।
त्यो मात्रै होइन भाइ, गाउन मात्रै होइन, बजाउन पनि सबै बजाउनुहुन्छ, हार्मोनियम बजाउनुहुन्छ, तबला बजाउनुहुन्छ, मादल बजाउनुहुन्छ, सबै आउँछ भाइलाई। हुन्छ नि त्यो खुबी के सबै कुरा सङ्गीतमा चाहिँ हुनुपर्ने सबै खुबी चाहिँ भाइमा छ। त्यो चाहिँ एकदमै खुसी लाग्छ। त्यो चाहिँ त्यही अनुसार चाहिँ भाइले जुन सफलता पाउँदै गर्नुभएको छ, अझै अरू अन्य विधामा पनि र बाहिर स्टेजहरूमा पनि एकदम अहिले चाहिँ पछिल्लो समय एकदमै धेरै क्रेज बढ्दो छ भाइको।
हजुर पक्कै हजुर पक्कै पनि तपाईँ त्यो क्षेत्रमा यति धेरै संलग्नता हुनुहुन्छ, सबै कुरामा संलग्न हुनुहुन्छ, सबै कुरामा हुन्छ नि तपाईँको अब क्रेज राम्रो छ, वाद्यवादनदेखि लिएर गायकीमा पनि होइन। जस्तो तपाईँले अहिले यो हुन्छ नि अहिले नेपालको सीमाको अहिले मिचिएको बारेमा जस्तो हुन्छ नि देशभक्ति गीत पनि गाउनुभएको छ होइन।
हजुर
जस्तो अहिले हाम्रो यो अहिले एकदमै चर्चाको विषय हो होइन, नेपालको सीमा भारतले अब मिचेको अवस्था छ, एकदम दुःखको कुरा हो होइन, नेपाल आमा रोइरहेको अवस्था छ।
हजुर हजुर।
तपाईँले त्यसबारेमा पनि थोरै गीत गाउनु भएको रहेछ होइन, यो गीत पनि आज हामी सुनौँ न।
यस्तो हुन्छ, के हुन्छ भने सबै कुरा जब आफ्नो चिज भनेपछि त्यसले हृदयमा छुट्टै किसिमको एउटा भाइब्रेसन पैदा गर्छ।
हजुर।
जस्तै आफ्नो कलाको विषयमा होस्, संस्कृतिको विषयमा होस्, राष्ट्रको विषयमा होस्, जहाँ तक हामीले जब अझै बढी चाहिँ स्वाभिमानको कुरा जहाँ आउँछ र राष्ट्र र राष्ट्रियताको कुरा आउँछ, त्यहाँनिर कहीँ कतै एउटा चाहिँ केही थाहा नभएको मान्छेलाई पनि छुट्टै किसिमको ऊर्जा जुर्मुराउने हुन्छ नि, अब आफ्नो देशप्रतिको राष्ट्रियताप्रति स्वाभिमानप्रति अब त्यो किसिमको भाइब्रेसन हामी कलाकारमा नहुने भन्ने कुरो हुँदैन। राष्ट्रको माया दिदीलाई छ, मलाई छ, तपाईँलाई छ, एबिसिडी सबैलाई छ। राष्ट्रको माया कसैलाई नहुने भन्ने कुरै हुँदैन। त्यसले गर्दाखेरि यो गीत मैले आजभन्दा 2 वर्ष अगाडि हुनुपर्छ, 2 वर्ष अगाडि हुनुपर्छ, जब हाम्रो देश डुबानमा थियो, विशेष गरेर हाम्रो तराई डुबानमा थियो, त्यति बेला निकालिएको गीत हो नाकाबन्दी अनि तराई डुबान, समग्र त्यहाँको चाहिँ पीडा, जनताको पीडा बोलेको गीत थियो।
हो।
तर त्यही गीत अहिले चाहिँ यो चाहिँ हाम्रो चाहिँ अब सिमानाको जो विवादित सिमाना छ त्यसमा पनि काम लाग्यो।
हजुर, अहिले मेल खाइरहेको छ है।
मैले चाहिँ त्यसलाई रिलिज गरेको यो गीत। मैले जिन्दगीमा धेरै गीतहरू गाएँ, तर यो गीत आउँदाखेरि, यो गीत गाउँदाखेरि मैले जुन ऊर्जा पाएको थिएँ नि आफैभित्रबाट,
हो हो,
भित्रैबाट आयो।
त्यो ऊर्जा अर्कसै गीतमा पाइँदैन दिदी। मैले चाहिँ जब राष्ट्रको लागि गाएँ, त्यो अलिकति मेरो चाहिँ देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सबैलाई सम्मान प्रकट गर्दै, किनभने यो राष्ट्र र राष्ट्रियताको लागि गाएको गीत हो।
हस्, Okay sure.
थोरै एक अंश। अति भयो अन्यायको पराकाष्ठा यहाँ, धृतराष्ट्र जस्तो मेरो मित्र राष्ट्र यहाँ, धृतराष्ट्र जस्तो मेरो मित्र राष्ट्र यहाँ। कहिले गर्छ नाकाबन्दी, कहिले सीमा मिच्ने गर्छ, कहिले गर्छ नाकाबन्दी, कहिले सीमा मिच्ने गर्छ, अन्यायले सीमा नाग्यो अब देशले सोच्न पर्छ, अन्यायले सीमा नाग्यो अब देशले सोच्न पर्छ। काला पानी मेरो भन्छ, भोलि मधेस मेरो भन्ला, कहाँ गए वीरभद्र अमर सिंहका सन्तानहरू, कहाँ गए वीरभद्र अमर सिंहका सन्तानहरू। किनभने राष्ट्रका लागि आफ्नो बलिदान दिएका केही हाम्रो चाहिँ वीरहरूलाई पनि समावेश गर्दै उहाँहरूलाई सम्मान गरेर उहाँहरूलाई सम्झिँदै यो गीत मैले गाएको थिएँ। र अहिले पछि चाहिँ अहिलेको पछिल्लो समयमा बल्ल त्यसलाई माया गरिदिनु भएको छ धेरैले।
र नेपाललाई एकदमै अब नेपालमा अहिले भइरहेको घटनालाई एकदमै समेटिएको गीत छ होइन। पक्कै पनि अहिले झन् यो गीतले अझ अझ ऊर्जा पाएको छ होइन। ओके प्रीति दिदी, तपाईँ त हेर्दै एकदमै बोल्ड होइन, सेक्सी लेडी होइन, त्यही माथि गीतहरू पनि यस्तो खतरा खतरा लिएर आउनुहुन्छ होइन। जस्तो अब तपाईँको चाहिँ त्यस्तै ब्याटल टाइपकै गीतहरू मात्रै आउँछ कि अरू कस्तो कस्तो गीतहरू सुन्न पाउँछौँ हामी तपाईँबाट?
सबै आउँछ। मेरो दोहोरी गीतहरू पनि आइरहेको छ, लोक दोहोरी गीतहरू, विशेष त दोहोरी नै हो, दोहोरी गायिका नै हो म।
हो हो,
बिचमा ब्याटलहरू भनेको त अलिकति नयाँपन दिउँ भनेर मात्रै हो, होइन भने म दोहोरी गायिका नै हो। मेरो दोहोरी गीतहरू नै आउँछ बिचमा, धेरै जसो चाहिँ दोहोरी गीतहरू आउँछ आफ्नो र अरूको एल्बमहरूमा, र ब्याटल चाहिँ कहिलेकाहीँ मात्रै हो।
हजुर। जस्तो दिदी तपाईँले यो ब्याटल गर्ने सोच चाहिँ कसरी आयो? तपाईँले लोकदोहोरी गीत त ब्याक टु ब्याक दिइरहेको अवस्थामा होइन, एक्कासी तपाईँले बोल्ड अवतारमा होइन, अब फरक किसिमको फरक शैलीको तपाईँले अब ब्याटल लिएर आउनुभयो होइन, तपाईँले यो ब्याटल गर्ने सोच चाहिँ कसरी आयो? जस्तो आफू अब अलिकति हराइएको जस्तो फिल भएर हो कि होइन, कसरी यो कन्सेप्ट कसरी आयो तपाईँमा?
यस्तो हो, केही नयाँ दिउँ भन्ने विषयमा आउँदाखेरि हो, केही नयाँ दिउँ।
हजुर
अब सधैँ दोहोरी त सबैले गाइरहेकै छ, हामीले पनि गाइरहेका छौँ, तर जो जसले दोहोरी पहिला सुन्थ्यो उहाँहरूले मात्रै सुनिराख्नु भएको छ, उहाँलाई मात्रै दिइरहेको छौँ, तर जसले सुन्दैन थियो उहाँहरूको लागि चाहिँ के गर्ने त भन्दाखेरि यस्तो चाहिँ ल्याएको हो। हाम्रो त जस्तो कस्तो थियो भने दुई फक्लेटा थियो कि, एक चाहिँ पप र आधुनिकहरू मात्रै सुन्ने, एक चाहिँ लोक दोहोरी मात्रै सुन्ने, त्यस्तो थियो कि दर्शकहरू।
हजुर,
तर उहाँहरूलाई चाहिँ सबैले सुन्ने चाहिँ के गराउने त भन्दाखेरि चाहिँ ब्याटल जस्तो आएको हो, अलिकति यङहरूलाई विशेष।
एउटा दिदी फेरि एकदम आफैमा सृजना गर्न सक्ने, जस्तो किसिमको सृजना पनि गर्न सक्ने, जस्तै अब तिजका पनि सृजना गर्ने, अन्य चाहिँ टिपिकल झ्याउरे गीतहरू पनि सृजना गर्ने, यस्ता किसिमका बोल्ड टाइपका चाहिँ पनि सृजना गर्ने, आफै पनि सृजना गर्ने कि, र चाहिँ कसरी हुन्छ एउटा नयाँ नयाँ क्रिएसन गरौँ, नयाँ स्वाद दिउँ भन्ने एउटा क्षमतावान गायिका, भर्सटाइल सिङ्गर, जुन किसिमको गीत पनि तपाईँले उहाँलाई चाहिँ अहिले एउटा ब्याटल, लोकदोहोरी, लोकगीत, अब तपाईँले उहाँसँग फेरि चाहिँ आस्था रावतका गीतहरू सुन्न चाहनुभयो भने एकदम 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 मजाले के फाइनली गाउनुहुन्छ कि, त्यस्तो सिङ्गर हो। त्यसैले हामी पहिला पनि सँगै सहकार्य गऱ्यौँ सबैलाई।
हामी निर्माया दोहोरी साँझमा, कमलादीमा रहेको निर्माया दोहोरी साँझमा धेरै लामो समय काम गरेको सँगै
हजुर,
हजुर,
मैले लगभग जिन्दगीमा 8 वर्ष 9 वर्ष जस्तो चाहिँ मैले दोहोरी साँझमा सङ्घर्ष गरेको र भाइले पनि गर्नुभएको धेरै
मैले नि गरेँ।
10 वर्ष
हो
हामी लगभग 2 वर्ष जति चाहिँ सँगै काम गर्नु, त्यहाँ सँगै काम गऱ्यौँ।
सँगै काम गर्यो।
त्यति बेला चाहिँ एकअर्काको क्षमतालाई हामी पहिले बुझिसकेका थियौँ र जस लाग्छ अहिले चाहिँ निर्मायामा काम गर्नेहरू चाहिँ धेरै अगाडि आएर, जस्तै अब अञ्जली अधिकारी मोडल, अञ्जली अधिकारी त्यहीँबाट सुरु गर्नुभएको
हो। ए हजुर हजुर
हजुर।
है, त्यहाँ टिपिकल डान्स हुन्थ्यो, त्यहाँ टिपिकल डान्सबाट सुरु गर्नुभएको अनि अहिले त्यस्तो राम्रो मोडल भएर छाउनु भएको छ।
हजुर।
जस निर्मायाबाट आउनेहरू चाहिँ धेरै राम्रो भएर आइरहेको छ अहिले चेतन भाइ होइन।
जस्तो दिदी त अब गीत मात्रै नभएर डान्स पनि अति नै राम्रो गर्नुहुन्छ होइन, जुन बेली डान्सहरू त झन् अति नै राम्रो।
त्यति धेरै राम्रो त होइन,
म तपाईँको डान्सको त एकदम ठुलो क्रेजी फ्यान, किनभने मैले त्यो प्रोग्रामहरूतिर हेरेको थिएँ। ड्रेस चाहिँ अब तपाईँको हुन्छ नि मगरको ड्रेसमा अब तपाईँको डान्स चाहिँ बेली गइरहेको हुन्थ्यो क्या, अति राम्रो क्या।
जस सबै कुरा फ्युजन, पहिल्यैदेखि फ्युजनमा गइरहेको हुन्थ्यो।
तर तपाईँ अब एउटा लोक दोहोरी प्याटर्नबाट स्टार्ट भएको तपाईँको म्युजिक जर्नी होइन, अहिले आएर तपाईँको यो एकदम बोल्ड अवतारमा होइन, अहिले ब्याटलमा आएको छ होइन। तर तपाईँलाई जतिले पहिला लोकदोहोरीमा सुन्थ्यो उहाँहरूले त्यसमै मन पराउनुहुन्छ होला, तर जब तपाईँले ब्याटलमा को अवतारमा जतिले देख्नुभयो नि, अब तपाईँले यही अवतारमै अलिकति रुचाउने व्यक्तिहरू पनि हुनुहुन्छ होला सायदै।
जस बढेको छ अलिकति फोकस चाहिँ, अलिकति बच्चाहरूको यङहरूको चाहिँ अलिक धेरै फोकस छ ब्याटलहरूतिरै।
हजुर
तर के हुन्छ भने लोकदोहोरी, हामी लोकदोहोरी नै गाइराख्नेहरूलाई फेरि लोकदोहोरीको क्रेज घट्न दिन मन लाग्दैन, फेरि लोकदोहोरीलाई पनि मन पराउने माया गर्नेहरू धेरै हुनुहुन्छ पहिलेदेखिको।
हो। एकदमै
समावेशी बनाउन खोज्नु भयो कि
हजुर हजुर।
एकदमै उहाँको चाहिँ एकदमै भर्सटाइल उहाँ सिङ्गर होइन, सबै किसिमको उहाँलाई भोइसमा पनि म्याच हुने होइन। अब लोकदोहोरी गाउने मान्छेको त अलिकति भोइस अलिक डिफ्रेन्ट हुन्छ नि होइन, तर उहाँलाई चाहिँ जस्तो किसिमको गीत पनि एकदमै म्याच गर्ने कि। अब यो भनेको ब्याटल भनेको त अलिकति बोल्ड भोइसमा दिनुपर्ने हुन्छ होइन, अब तपाईँको ड्रेसअप त त्यही अनुसारको हुने भइहाल्यो, तर तपाईँलाई यस्तो किसिममा पनि खुब म्याच गर्ने कि। अब मलाई त जहाँसम्म तपाईँ लोकदोहोरीबाट प्याटर्नबाट आएको हो जस्तै नलाग्ने क्या होइन। तपाईँलाई कस्तो लाग्छ तन्जी उहाँको, उहाँ अब लोकदोहोरी प्याटर्नबाट आएको व्यक्ति होइन, अहिले त हामी सबैले देखिरहेछौँ अहिले एकदमै बोल्ड उमा अब उहाँले ऱ्याप हान्नुहुन्छ होइन, उहाँले अब ऱ्याप ब्याटल गर्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ उहाँलाई केमा सुट गरे जस्तो लाग्यो?
हजुर। मैले दिदीलाई भेट्दाखेरि दिदीको यस्तो कपाल पनि यस्तो हुँदैन थियो, एकदम सिम्पल ड्रेसमा सिम्पल तरिकाले सिल्की तरिकाले कहिलेकाहीँ बनाउनु भयो भने कर्ली बनाउनुहुन्थ्यो धेरै बनाउँदाखेरि।
सिल्की कपाल थियो।
हजुर
तर गर्दै जाँदाखेरि उहाँहरूले धेरै अनुभव बटुल्नु भयो कि यो क्षेत्रमा अब के गर्दा कस्तो हुन्छ भन्ने कुराको अनुभव उहाँहरूलाई राम्रोसँग थाहा छ होइन।
हो
त्यसले गर्दाखेरि पछिल्लो चरणमा उहाँहरूले गर्नुभएको जस्तै टिनेजका बच्चाहरूको लागि कस्तो गीत गाउँदा हुन्छ, टिनेजको क्रेज एउटा, र अर्को चाहिँ मध्यम वर्गका हामी जस्तोको लागि कस्तो गीत गाउँदा उहाँहरूले रुचाउनुहुन्छ सुन्नुहुन्छ, र वृद्ध बुवा आमाहरूको लागि कस्तो गीत गाउँदा उहाँहरूले सुन्नुहुन्छ रुचाउनुहुन्छ भन्ने उहाँहरूलाई राम्रोसँग ज्ञान छ।
हो
त्यसले गर्दाखेरि वृद्ध बुवा आमाहरूको लागि बेग्लै गाउनुहुन्छ र चाहिँ अधबैँसे भनौँ न नेपाली भाषामा अधबैँसे युवा युवतीहरूको लागि बेग्लै गाउनुहुन्छ लोकदोहोरी।
हजुर
अनि चाहिँ बच्चाहरूको लागि जो 20देखि मुन्तिरका बच्चाहरू हुन्छन् उहाँहरूको लागि बेग्लै गाउनुहुन्छ। उहाँहरूले चाहिँ त्यो जनरहरू मजाले केलाएर मजाले गाउनु भएको छ कि त्यसले गर्दाखेरि पहिला र अहिलेमा त फरक त हुने नै भयो, केही फरक त हुने नै भयो।
हो
उहाँले चाहिँ आफ्नो प्रस्तुति अनुसार आफ्नो गेटअपहरू चेन्ज गर्दै हिँड्नुहुन्छ होइन।
हो समयअनुसार पनि भनौँ होइन।
त्यसले गर्दाखेरि हजुर बेला बेलामा दिदीलाई फरक फरक भेषमा देख्न पाइन्छ, यो खुसी लाग्छ।
हो पक्कै पनि मलाई यो थोरै अलिकति हेयरस्टाइलको पनि कुरा गर्न मन लाग्यो होइन, यस्तो डिफ्रेन्ट यति मजाले बनाउनु भएको छ होइन।
हजुर।
जस्तो यो चाहिँ तपाईँले अब आउँदै गरेको ब्याटल 3 को लागि हो कि यो ब्याटल 2 पछि नै यस्तो थियो?
यो चाहिँ जस्ट ब्याटल 2 पछाडि चाहिँ ब्याटल 2कै हेयर स्टाइल मैले कन्टिन्यू दिइरहेको थिएँ।
हजुर
अब अहिले चाहिँ अब चेन्ज हुनु पऱ्यो केही भनेर अहिले चाहिँ चेन्ज गरिरहेको छु।
हजुर
एउटा भिडियो चाहिँ हिजो यो हेयर स्टाइलमा भयो, लगभग 6 जनाले 12 घन्टा लगाएर चाहिँ बाटेको हो यो।
हजुर। ओ my God, 6 जनाले 12 घन्टा लाएर कपाल बाट्नु भएको यो।
12 घन्टा लगाएर बाटेको छ, कपाल बाट्नु भएको छ यो।
अब यो खोल्दाखेरि पनि चाहिन्छ होला नि।
लगभग चाहिन्छ, एक दिन पुरै लाग्छ।
अब 6 जनाले 12 घन्टा कति लाग्यो होला दाम सोध्नुहोस् त एकचोटि।
ल ओके, यो कपाल उहाँहरूले दामकै कुरा गरिहाल्नु भयो होइन, यो स्टाइल बनाउनु कति कति मूल्यमा चाहिँ बन्यो यो?
खास चाहिँ लाग्नुपर्ने 15,000 to 20,000 लाग्नुपर्ने हो यसको लागि, तर बहिनीले चाहिँ हाम्रो डिबिसा कैँचीवाली जुन भाइरल गर्ल हुनुहुन्छ उहाँले चाहिँ मलाई स्पोन्सरै जस्तो गर्नुभएको, एकदम मिनिमम कस्टमा स्पोन्सर जस्तो गर्नुभएको उहाँले।
हजुर हजुर ए हजुर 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 हजुर। ओ my God, भन्नुहोस् तपाईँ।
जस पहिला पनि ब्याटल 2मा पनि उहाँले नै गर्नुभएको मेरो हेयर स्टाइल, त्यही भएर अहिले पनि चेन्ज म यहीँबाट गरेको।
हजुर
उहाँले चाहिँ जस स्पोन्सर जस्तै एकदमै मिनिमम कस्टमा गरिदिनु भएको, होइन भने 15,000 to 20,000 चाहिँ लाग्छ, अझै बढी लाग्न सक्छ, 25-30 जस्तो चाहिँ लाग्न सक्छ, किनकि अलिक मसिनो छ, धेरै मसिनो, धेरै टाइम लाग्नु पर्ने छ, त्यही भएर।
हजुर।
हजुर, अब तपाईँको हुन्छ नि ब्याटल 1 2मा त फरक फरक किसिमको गेटअप, अब हेयरस्टाइल सबै फरक थियो होइन।
हजुर,
ब्याटल 3मा चाहिँ कस्तो खालको हेयरस्टाइल गर्न सोच गर्दै हुनुहुन्छ?
थ्रीलाई चाहिँ अलिकति यसलाई कन्टिन्युटी दिन्छु होला, तर यसमा अलिकति चेन्ज मात्रै गरेर, थोरै मात्रै चेन्ज गरेर लगभग यसलाई कन्टिन्यू दिन्छु होला जस्तो लाग्छ मलाई। हेरौँ, त्यही पनि प्रकाश भाइसँग सल्लाह हुनेछ, अझै राम्रोसँग छलफल हुनेछ। ब्याटल 2 कुन प्रकारले जाने भन्ने छ, त्यही प्रकारले गएपछि बल्ल त्यही अनुसारको वेशभूषामा भर पर्ने, के अरे म्याच हुने खालको गर्नु पऱ्यो।
गीतले कस्तो कथा लिन्छ
हजुर।
कथा कस्तो हुन्छ र कथा कुन इन्भाइरोमेन्टमा हुन्छ अब त्यो अनुसार जान्छ।
त्यो अनुसार।
ओके, अब तपाईँको बेसै लोकदोहोरी भन्नुभयो होइन, सबैले अब ब्याटल सुनेर सुनेर पुरा तपाईँलाई त अब हुन्छ नि ऱ्यापरै बनाइसक्यो, अब तपाईँ लोकदोहोरी गायिका भन्ने नि कतिलाई फिल नै नहोला होइन। एउटा लोकदोहोरी गीत पनि सुनौँ न गीत। ब्याटल 1 अगाडि तपाईँलाई जुन प्रीति आले भनेर एकदमै चर्चित, सर्वाधिक चर्चा कमाएको गीत चाहिँ कुन थियो?
फुल्यो बामरी भन्ने गीत थियो, म भोलि गइहाल्छु बसी राम्ररी भन्ने गीत थियो।
हजुर हजुर
त्यो गीतले चाहिँ जस लोकदोहोरीको क्षेत्रमा चाहिँ दोहोरी जो जसले सुन्नुहुन्थ्यो उहाँहरूले असाध्यै मन पराइदिनु भएको गीत हो त्यो।
हजुर।
सुतम सानो रात छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी बामरी
बामरी बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
बामरी म भोलि गइहाल्छु बसेर मरी, यो गीत थियो।
वाउ, कस्तो मिठो रहेछ है, कति नै म एकदम मन पर्यो होइन।
सर्वाधिक चर्चामा रहेको गीत पनि हो यो।
ओके, अब हामी चेतनजी लोक स्टारबाट आएको व्यक्ति, तर हामीले चाहिँ अहिलेसम्म आधुनिक आधुनिक फिल्मी गीत मात्रै सुनिरहेछौँ होइन। अब कतिले हेरिसक्नु पनि भएको छ तपाईँको प्रोग्राममा होइन, अब स्टेजमा कसरी गाउनुभयो, तर आज हाम्रो अडियन्सहरूलाई पनि त सुनाउनु पऱ्यो होइन। चेतनजीले कसरी गाउनु भएको थियो अडिसनमा, अडिसनकै गीत गाइदिनुहोस् न, कुन गीतबाट चाहिँ तपाईँ सेलेक्ट हुनुभएको थियो ल?
अडिसन चाहिँ कुन गीतबाट भेटेँ? अडिसन चाहिँ कुन गीतबाट?
ओके।
अडिसनमा गाएको यो चाहिँ गण्डकी प्रदेशलाई विशेष गरी गण्डकी प्रदेशमा प्रचलित भनौँ अहिले पछिल्लो चरणमा। पहिला पहिला हामीले गण्डकी र धौलागिरी अञ्चल भन्थ्यौँ, अब चाहिँ हामीले गण्डकी प्रदेश भन्नुपर्छ।
हजुर
त्यसमा त्यहाँनिर चाहिँ प्रचलित एउटा सालै जो मैले अडिसनबाट सुरु गरेको थिएँ।
हजुर।
कसले गाउनुभएको, कसको गीतको?
यो गीत प्रवीण गुरुङको गीत थियो यो।
ए
वर्षयम लाग्यो यो सेती खोला सालै जो उर्लेछ बेसरी, ए हो माया उर्लेछ बेसरी, हितैको माया भेट भएको आज सालै जो बात मारौँ कसरी, ए हो माया बात मारौँ कसरी, रिमै म्युमै रोदीमा झरेर बसौँ आज रमाइलो गरेर, रिमै म्युमै रोदीमा झरेर बसौँ आज रमाइलो गरेर, हे बसौँ आज रमाइलो गरेर, यो गीत गाएको थिएँ।
वाउ, भेरी नाइस। यति राम्रो गाउनु भएको रहेछ र पो सेलेक्ट हुनुभएको रहेछ त होइन। एकदमै राम्रो लाग्यो, एकदम मिठो गाउनुभयो। सबै किसिमको गीत इक्वल यति राम्रोसँग गाउनुहुन्छ, यति राम्रोसँग डुबेर गाउनुहुन्छ होइन। लोकदोहोरी त्यस्तै, आधुनिक त्यस्तै होइन। तपाईँले अब
अर्को कुरा भाइ प्रत्यक्ष दोहोरी पनि एकदम राम्रो गाउनुहुन्छ, लाइभ दोहोरी पनि खत्रै गाउनुहुन्छ।
हजुर
फेरि सबै कुरा भरिएको छ जस भाइमा।
हजुर
एउटा स्टेजको लागि चाहिने कलाकार चाहिँ भाइ हुनुहुन्छ क्या। जस्तै आधुनिक गाइदियो भने पनि गाइदिने, पप गाइदियो भने पनि गाइदिने, दोहोरी प्रत्यक्ष दोहोरी गाइदियो भने पनि गाइदिने, अब पुरानो साले जो झ्याउरेहरू कौडाहरू गाइदियो भने पनि गाइदिने। जस एउटा स्टेजको लागि एकदम चाहिने पर्फेक्ट सिङ्गर चाहिँ अहिलेको नयाँ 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 अहिले नयाँ आउने कलाकार मध्येमा चेतन गोतामे चाहिँ त्यस्तो कलाकार हो, सबै कुरा एकै ठाउँमा पाउन सकिन्छ।
यो चाहिँ सङ्गतले के, सङ्गतले दिदीको सङ्गत ट्रान्सफर्मर। Thank you दिदी।
भनेपछि त नि चेतनजीले प्रीतिजीको सङ्गत त धेरै गर्नुपर्ने भयो नि त अझै पनि होइन। अब यतिको सङ्गतले यतिसम्म ल्यायो भनेपछि अब अझै सङ्गत गर्दै जाँदा के होला होइन?
अब हुन्छ।
सङ्गत गर्नु छ, सहकार्य गर्नु छ होइन। अग्रजहरूसँगको सहकार्य हाम्रो लागि धेरै फलदायी हुन्छ होइन।
हो।
चाहे हाम्रो बद्री पङ्गिनी दाई किन नहोस्, चाहे खुमन अधिकारी दाई, पशुपति शर्मा दाई, रामजी खाँड दाई किन नहोस्, अथवा यताबाट दिदी होइन, अनि बिमा कुमारी दुरा दिदी, विष्णु माझी दिदीहरूसँग अग्रजहरूसँगको सहकार्य, उहाँहरूको आशीर्वाद हाम्रो लागि धेरै फलदायी हुन्छ। त्यो सहकार्य गर्ने सौभाग्य मिलोस् म पनि चाहन्छु दिदीसँग।
जस्तो चेतनजी, तपाईँ यति राम्रो खुबी भएको मान्छे होइन, यति राम्रो ट्यालेन्ट भएको मान्छे, अब म्युजिक इन्डस्ट्रीमा तपाईँको पनि धेरै सङ्घर्ष छ होइन, अब अघि पनि भन्नुभयो, खास के कारणले गर्दा अलिकति तपाईँ चर्चामा आउन नसकेको, खास के अलिकति हुन्छ अहिले? अब त लोक स्टारले अलिकति तपाईँलाई तपाईँको चर्चा कमाउनु भएको छ अलिकति होइन, के कारणले चाहिँ त्योभन्दा अगाडि चाहिँ तपाईँ अलिकति गुमनाम जस्तो हुनुभयो?
यस्तो छ, हामी जस्तै अहिले यहाँबाट भोलि पोखरा जाँदैछौँ भने पोखरा पुग्नका लागि सबभन्दा पहिला गाडी भाडा दिनुपर्छ होइन। अर्थतन्त्र, यो आर्थिक कुराहरू सबैभन्दा पहिला अगाडि खुट्टा लगाएर आउँछ कि। अब चाहिँ हामी पोखरा जानुभन्दा अगाडि पहिला चाहिँ गाडीलाई भाडा दियौँ भने चाहिँ हामी पोखरा पुग्छौँ, होइन भने हामी चाहिँ अथवा पोखरा पुग्ने छैन भने, पुग्ने पैसा छैन भने हामी कलङ्कीमै रोकिन सक्छौँ होइन, अथवा चाहिँ हामी नौबिसेतिर गएर रोकिन सक्छौँ। म जस्तै यहाँबाट पोखरा पुग्न खोजिरहेको हो, यतै कलङ्कीतिर गर्दै गर्दै बिचली त्यो भाडा पुगेन होइन।
भाडा पुगेन,
अब धेरैको आशीर्वादले यो प्लेटफर्मले गर्दाखेरि म चाहिँ पोखरा पनि पुगेँ, फेरि पोखराबाट राजधानी पनि आएँ होइन, राजधानीबाट फेरि चाहिँ यो लोक स्टारले अब
अब घान्द्रुक पुग्न बाँकी छ।
कति जान्नुभएको है कुरा घुमाउनको लागि क्या, उहाँले डाइरेक्ट नभनेर घुमाइ घुमाइ ल्याएर क्या मजाले मिलाइ मिलाइ भन्नु त लास्टमा कुरा चाहिँ त्यही थियो क्या। ओके, अब दिदी हामी अब एउटा त्यो ब्याटल वान चाहिँ किन छोड्ने होइन, ब्याटल वान पनि सुनिदिउँ न आज लाइभमा कि, किनभने अब हामीले गीत त धेरै सुन्यौँ नि, कति सुन्यौँ सुन्यौँ, अब त्यो सुन्ने यति पटक सुने भनेर साध्यै छैन होइन। अब हामी लाइभमा आज प्रीति दिदी
ओइ भाइ ओइ, आफ्नो बाटो लागिहाल बरु, व्यर्थै पिटाइ भेट्लास् ए भाइहरू। ला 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 लै बालै फरर।
ए प्रीति तिम्रो तान्दिन्छु मन्नी, ए प्रीति तिम्रो तान्दिन्छु मन्नी, ए यता हेर कम छैन चेतन, ए प्रीति तिम्रो तान्दिन्छु मन्नी, ए यता हेर कम छैन चेतन्नी।
ल ओके, अब दिदी आयो त टक्कर, अब एक दिन सरको जाओस् न त एक दिन होइन ब्याटल।
हुनलाई त कम छैन चेतन, हुनलाई त कम छैन चेतन, गाह्रो पर्छ प्रीतिलाई भेटन। ला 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 ला।
ओके चेतनजी, अब तपाईँको नयाँ के आउँदैछ, के ल्याउँदै हुनुहुन्छ त नयाँ खुराक अब लोक स्टार पश्चात त के?
अहिले एउटा तयारी भइराखेको छ, एउटा चाहिँ धृतराष्ट्र एउटा रिलिज भयो, जे सबैले माया गरिदिनु भएको छ, त्यसमा त्यहाँभित्रका कमेन्टहरूमा धेरै माया झल्किन्छ।
धृतराष्ट्र अस्ति भर्खर रिलिज भएको छ।
त्यस्तै एउटा माया, सबैको माया पाउने खालको एउटा तयारीमा छु। यो अलिकति गोप्य नै राख,
अलिक गोप्य नै राखौँ होला यो कुरा, गोप्य नै।
तपाईँले यो आधुनिक राउन्डमा चाहिँ कुन गीत गाउनुभएको थियो?
यही कुरा गोप्य।
यही अघि।
ए हो, ल यो गोप्य नै।
ए झलबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिठी लाउँछु, इसारै गरेर डाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, यही गीत गाएको थिएँ।
एकदमै रमाइलो कुराकानी भयो होइन आज हाम्रो संजोगवश आज हाम्रो प्रीति दिदीसँग पनि भेट भएको छ। म त उहाँको एकदम ठुलो फ्यान, म मात्रै नभएर 3 करोड नेपालीहरू भनौँ न, अब वृद्ध वृद्ध त अब कमै होला, तर यङ स्टारहरू चाहिँ सबजना प्रीति दिदीको ठुलो फ्यान हुनुहुन्छ होइन।
Thank you, thank you,
अब प्रीति दिदीलाई नचिन्ने त सायद कोही नै छैन, मैले अघि भनिसकिहालेँ होइन। ओके, एकदमै धेरै धेरै धन्यवाद दुवैजनालाई होइन, यति मिठो समयको लागि, यति मिठो गीत सुनाइदिनु भयो होइन।
धेरै धन्यवाद आइएमई मिडिया।
आज लाइभमा प्रीति दिदीको ब्याटल पनि सुन्न पायो होइन, एकदमै धेरै धन्यवाद। ओके, अब चाहिँ कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आएका छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ प्रीति दिदी दर्शकहरूलाई?
धेरै धन्यवाद आइएमई मिडियालाई। फेरि पनि यस्तै यस्तै कुराकानी गर्न पाइयोस्, अन्य अन्य नयाँ राम्रो कुराहरू आउँदै गर्दाखेरि यहाँहरूसँग भेट अवश्य पनि हुनेछ।
हजुर हजुर,
र फेरि पनि एकचोटि मेरो भाइ चेतनलाई धेरै धेरै बधाई र सनी भाइलाई पनि धेरै बधाई, सबै टिमलाई, रामकुमार भाइ, अर्को को हुनुहुन्थ्यो हाम्रो
विनोद दनुवार।
विनोद।
विनोद दनुवार, उहाँहरू चारैजना टिमलाई, लोकस्टार टिमलाई धेरै धेरै बधाई अनि धन्यवाद।
ओके, चेतनजी के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शकहरूलाई?
अब आइएमई नेपाल लोक स्टारबाट यो आइएमई मिडियासम्म आउनको लागि यहाँहरूले अहोरात्र खटेर जति दुःख गर्नुभयो मेरो लागि, जति माया दिनुभयो, यो माया मेरो लागि धेरै ठुलो सौभाग्यले मिलेको माया हो।
हजुर,
त्यसले गर्दाखेरि यहाँहरूप्रति सबैप्रति नतमस्तक रहन्छु म सधैँभरि। यहाँहरूको आशीर्वाद सधैँ शिरोपर गर्नेछु। यस्तै माया ममता सधैँभरि मलाई दिइराख्नुहोला। म यहाँहरूको मायाको सधैँ ऋणी छु, अपेक्षा गरिरहन्छु। यहाँहरूलाई फेरि पनि आइएमई मिडिया हेर्दै गर्नुहोला, हामीलाई नभुल्नु होला। Thank you भन्न चाहन्छु।
Thank you so